विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षा दर्पणमा। विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
नेपालका विभिन्न विद्यालयमा भिन्न शैली र तौर तरिकाबाट पढाइ हुने गरेको छ। खगोल विज्ञानको बारेमा विद्यार्थीलाई नजिकबाट जानकारी गराउने उद्देश्यले चितवनको शिवनगरमा रहेको ज्ञानज्योति इङ्ग्लिस स्कुलले पनि पहिलो पटक प्लानेटोरियम सो आयोजना गरेको छ। इजमा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा भएको सो मार्फत डोमभित्र बसेर आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा नजिकबाट हेर्न पाएपछि ज्ञानज्योति इङ्ग्लिस स्कुलका विद्यार्थीहरू निकै खुसी देखिन्थे। खगोल विज्ञानका बारेमा विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इजमाले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रमबाट विद्यार्थीले खगोल विज्ञानका विभिन्न विषयमा नजिकबाट बुझ्ने मौका पाएका थिए।
आज हामीले प्लानेटोरियमबारे धेरै कुरा सिक्यौँ। हामीले सानैदेखि धेरै कुरा पढिरहेका थियौँ। हामीले सोलर सिस्टमबारे, विभिन्न प्लानेटहरूको बारेमा, कमेट्स, एस्टेरोइड्सहरूको बारेमा धेरै कुरा सिकिरहेका थियौँ। तर हामीले यो कक्षामा पढेको कुरा हाम्रो दिमागमा त्यति लामो समयसम्म रहन्थेन होला। आज हामीले यस प्लानेटोरियमद्वारा धेरै कुरा सिक्न पायौँ। यसले गर्दा हाम्रो जीवनमा केही नयाँ परिवर्तन आउन सक्छ।
यस कार्यक्रमबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। यो बुक सम्बन्धी कुराहरू आज प्र्याक्टिकल हेर्न पाएकोमा धेरै नै खुसी लागेको छ। सोलर सिस्टम बारे र लुनार स्केल बारे, मुनमा को को गयो, मुनमा निल आर्मस्ट्रङको पाइलाहरू, अनि त्यसपछि रेयर 7 1964मा गएको भन्ने कुराहरू पनि हामीले आज अनुभव गर्न पायौँ।
यो आज यो प्रोग्राम ल्याउँदा चाहिँ एकदम हामीलाई पनि एकदम प्र्याक्टिकल्ली पनि एकदम सजिलो भयो र हाम्रो सानो सानो भाइ बहिनीहरूलाई पनि यो प्रोग्रामहरू देखाउनु भयो। भाइ बहिनीहरू पनि अब आफ्नो साइन्सको सब्जेक्टहरूमा एकदम अब प्र्याक्टिकल्ली देख्न पाए, उनीहरूले पनि बुझ्छन् होला। हामीलाई पनि एकदम यस्तो राम्रो खाले प्रोग्राम ल्याउनु भयो, एकदम रमाइलो लाग्यो।
अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी विद्यार्थीलाई खगोल विज्ञानबारे जानकारी गराएको कार्यक्रम अत्यावश्यक कार्यक्रम हो। यस्तो कार्यक्रमले विद्यार्थीको सिकाइमा परिवर्तन आउने ज्ञानज्योति इङ्ग्लिस स्कुलका प्रिन्सिपल गणेश पुरी बताउनुहुन्छ।
पाठमा चाहिँ तपाईँको आकाशीय पिण्डहरूको बारेमा, सेटेलाइट, त्यसपछि गएर तपाईँको सोलर सिस्टम, इक्लिप्सको बारेमा ज्ञान दिनुभयो र बच्चाहरू मैले पनि त्यहाँ सहभागी भएर, उहाँहरूसँगै सहभागी भएर मैले पनि अवलोकन गरेँ, जसमा मैले विद्यार्थीहरूलाई जुन किसिमको पाठ्यपुस्तकमा पढाएर मात्रै यो बुझ्ने जति जटिल थियो, यसले चाहिँ मलाई एकदमै अहिले चाहिँ सरल बनाइदिएको छ। बच्चाहरूले चाहिँ राम्रोसँग बुझ्नु भएको छ भन्ने मलाई लागेको छ।
चितवनको शिवनगर क्षेत्रका विद्यार्थीलाई गुणस्तरीय र उच्च शिक्षा प्रदान गर्नुपर्छ भनेर स्थापना भएको ज्ञानज्योति स्कुलले विद्यार्थीको भविष्यलाई मध्यनजर गर्दै विभिन्न तरिकाबाट अध्ययन अध्यापन गराउँदै आएको शिक्षक बुद्धिराज चापागाई बताउनुहुन्छ।
हामीले अब यस क्षेत्रका विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि एउटा योग्य विद्यार्थी बनाउन सकौँ भन्ने उद्देश्यका साथ हामीले यहाँ लागेको हो र हाम्रो अब यस विद्यालयले एसएलसी, एसई परीक्षाहरू राम्रै उत्तीर्ण गर्दै प्लस टूमा अहिले विद्यार्थीहरू पनि कोही डाक्टर, कोही इन्जिनियर हुनुभएको छ। अहिलेको परिवेशमा अब टेक्नोलोजीका कुराहरू चाहिँ बढी प्राथमिकता दिनुपर्छ कि जस्तो लाग्छ। अब यो अहिले बोलेर दिने शिक्षाभन्दा देखाएर उनीहरूलाई चाहिँ बढी बुझ्छन् कि भन्ने कुरा चाहिँ लाग्छ। त्यसको लागि अब हामीले विद्यार्थीहरूलाई क्लासमा चाहिँ अब प्रोजेक्टरबाट पनि शिक्षाहरू दिइराखेको हुन्छ र यहाँ हाम्रो विद्यालयमा आएपछि हाम्रा विद्यार्थीहरूले केही न केही राम्रो सिकेर चाहिँ जान्छन् भन्ने हामीलाई विश्वास छ र उनीहरूलाई हामीले दिन सक्ने सुविधाहरू सबै दिइएको हुन्छ।
किताबी ज्ञानले मात्र विद्यार्थीको दैनिकी व्यवस्थित नहुने भन्दै ज्ञानज्योति इङ्ग्लिस स्कुलले विद्यार्थीलाई व्यावहारिक तथा प्रयोगात्मक शिक्षा दिँदै अगाडि बढेको छ।
विद्यार्थीहरूले एउटा व्यावहारिक भएर चाहिँ व्यावहारिक शिक्षा हामीले दियो भने उनीहरूले सजिलैसँग कुनै पनि तपाईँको पाठ्यपुस्तकमा लेखिएको कुराहरूलाई उनीहरूले सजिलै प्रस्तुत गर्न सक्छन् र तपाईँको चाहिँ घोकेर जुन बच्चाहरू जुन घोकेर जसरी बुझ्थ्यो त्यसरी त्योभन्दा पनि राम्रोसँग उसले पछिसम्म स्मरण हुने तरिकाबाट चाहिँ हामीले यसरी अवलोकनबाट त्यस्तै गरी तपाईँको चाहिँ प्र्याक्टिकल रूपमा गयौँ भने चाहिँ बच्चाहरूलाई चाहिँ बुझाउन सकिन्छ जस्तो लाग्छ मलाई।
खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा ज्ञानज्योति इङ्ग्लिस स्कुलले विद्यार्थीलाई देखाए जस्तो प्लानेटोरियम सो अन्य विद्यालयले पनि विद्यार्थीलाई देखाउनु पर्ने आवश्यकता छ।